स्वागत गर्न चाहन्छु साइमन राई युट्युब च्यानलमा। म हुँ Simon Rai, founder and CEO of your own internet business platform simonzone.com। यदि पहिलो पटक तपाईँहरू हाम्रो युट्युब च्यानलमा हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई हिट गर्नुहोस् ताकि तपाईँहरूले चाहिँ नयाँ नयाँ कन्टेन्टहरू, एजुकेसनल बेस र जीवनमा उपयोग गर्न लायक विषयहरूमा तपाईँहरूले चाहिँ कन्टेन्ट पाउनुहुनेछ र हामी त्यही अनुसार नै डिजाइन गर्नेछौँ। र विशेष गरेर यो एपिसोडमा तपाईँहरूलाई welcome छ, किनभने यो मैले आफ्नो एजुकेसनल अलरेडी जो पेड मेम्बरहरूलाई दिँदै आइराखेको सिक्रेट्सहरू तपाईँहरूलाई चाहिँ म आज दिँदैछु, दिन गइराखेको छु। र विशेष गरेर अनलाइनमा थुप्रै अपर्च्युनिटिजहरू छन्, तपाईँहरूले गर्न सक्नुहुन्छ। Digital marketing, content writing, copy writing, web designing, blog designing, okay, video editing, graphics design, so many things तपाईँले चाहिँ अनलाइनमा गर्न सक्नुहुन्छ। त्यही मध्ये विशेष एक हो एफिलिएट मार्केटिङ। र यी सबै कुराहरू गर्नको लागि तपाईँलाई पहिलो चाहिने कुरा चाहिँ के हो भने स्किल्स हो है। मोस्ट अफ the हामी नेपालीहरू स्किल्स सिक्नबाट चाहिँ एकदमै हिचकिचाउँछौँ, that is our weakness. र तपाईँहरू यदि स्किल्स सिकेर बढ्नुभयो भने तपाईँले यी सेक्टरहरूमा मजाले काम गर्न सक्नुहुन्छ, गर्न पाइन्छ, पाउनुहुन्छ। र म विदाउट टेक्निकल स्किल्स भएको व्यक्तिहरूलाई भने एफिलिएट मार्केटिङमा इन्सपायर गराउन चाहन्छु। जब मैले 2018बाट आफ्नो करियर सुरुवात गर्ने क्रममा चाहिँ एफिलिएट मार्केटिङमा हात हालेको हुनाले आज म यो स्टेजमा छु। Because affiliate मार्केटिङमा धेरै कुरा तपाईँले चाहिँ सिक्न पाउनुहुन्छ। बिजनेस स्टार्ट गर्ने, बिजनेस स्टार्ट गर्नलाई चाहिँ कस्तो कस्तो कुराहरू चाहिँ हामीले प्रोसेसहरू चाल्नुपर्छ, अनि त्यो सँगसँगै तपाईँको चाहिँ बिजनेसमा आउने बाधाहरू, त्यस पछाडि चाहिँ तपाईँले चाहिँ कसरी चाहिँ बिजनेसमा मोर सेल्स इन्क्रिज गर्न सकिन्छ, कसरी क्लाइन्ट ल्याउने, सो मेनी थिङ्स हामीले चाहिँ सिक्न सक्छौँ। त्यो कारणले गर्दा म त एउटा के भन्छु भने एफिलिएट बिजनेस भनेको चाहिँ एउटा चाहिँ नयाँ थोरै केही गर्न चाहने व्यक्तिहरूको लागि चाहिँ एउटा ठुलो बिग अवसर हो, बिग एउटा चाहिँ हाउस हो, जहाँ चाहिँ सो मेनी थिङ्स तपाईँहरूले चाहिँ सिक्न पाउनुहुन्छ। त्यसै कारणले गर्दा वर्ल्डको 82% ब्रान्डहरूले चाहिँ एफिलिएट प्रोग्राम युज गर्छन् उनीहरूको सेल्स ग्रोथको लागि, उनीहरूको बिजनेस ग्रोथको लागि। र आज म तपाईँहरूलाई एफिलिएट मार्केटिङको चाहिँ साइकल कसरी घुम्छ त्यो विषयमा थोरै कुरा गर्नेछु, किनभने जुनै पनि बिजनेसको चाहिँ एउटा साइकल हुन्छ। चाहे तपाईँ युट्युब बिजनेस हेर्नुहोस्, चाहे फेसबुकले कसरी बिजनेस गर्छ हेर्नुहोस्, चाहे तपाईँले चाहिँ लिङ्कडिन, सोसल मिडिया अथवा नर्मल्ली हामीले लोकल एरियामा नै हेर्छौँ भने पनि त्यो बिजनेसको चाहिँ साइकल कसरी घुमिरहेको छ, त्यो बिजनेस कसरी सर्भाइभ भइरहेको छ हैन, त्यो हामीले बुझ्न आवश्यक छ। ओके, एफिलिएट मार्केटिङ सेक्टरमा लाग्नु भएको छ भने त यो भिडियो तपाईँको लागि एकदमै उपयोगी हुनेछ अवश्य, किनभने तपाईँले यहाँ एउटा साइकल पढ्दै हुनुहुन्छ। सो म तपाईँहरूलाई यहाँ देखाउन चाहन्छु एफिलिएट मार्केटिङमा जहिले पनि तपाईँले फर्स्ट काम गर्नुपर्ने हुन्छ कि राइट कम्पनी चुज गर्ने। तपाईँले राइट कम्पनी चुज गर्ने पहिलो काम जहिले पनि एफिलिएट मार्केटिङमा राइट कम्पनी चुज गर्ने, चाहे त्यो नेपालको होस्, चाहे त्यो आउट अफ कन्ट्री नेपाल भन्दा बाहिरको होस् हैन। मैले एफिलिएट मार्केटिङ सुरु गर्ने क्रममा US based company easyone.com प्रोग्रामबाट so much things मैले सिकेँ पनि हैन, त्यहाँबाट मैले सुरु गरेको थिएँ। र we have अहिले राइट now own simonzone.com हामीले प्रोग्राम लन्च गरेर चाहिँ रन गर्दैछौँ हैन, सक्सेसफुल्ली रन गर्दैछौँ। सो एकदमै कम्पनी चुज गर्न चाहिँ एकदमै तपाईँले सक्नुपर्छ फर्स्ट। सेकेन्डमा भनेको तपाईँको कम्पनी हुन्छ, त्यस पछाडि सेकेन्ड स्टेपमा हुन्छ तपाईँको product or service. Second part हुन्छ प्रडक्ट एन्ड सर्भिस हैन। कम्पनी मात्र भएर हुँदैन हैन, कम्पनीसँग कि त प्रडक्ट हुन्छ कि त सर्भिस हुन्छ हैन। प्रडक्टभित्र पनि अब चाहिँ फेरि यसको चाहिँ टु पार्ट्समा चाहिँ डिभाइड हुन्छ। विशेष गरेर सर्भिस बेस पनि तपाईँले काम गर्न सक्नुहुन्छ। विशेष गरेर मेरो आफ्नो एउटा कम्पनी छ यहाँ पोखरामा, पोखरा जब्स, which हामी सर्भिस चाहिँ प्रोभाइड गर्छौँ अरू व्यक्तिहरूलाई, अथवा थुप्रै अरू यस्तो इक्जाम्पल्सहरू छन् एडभर्टाइजिङ कम्पनीहरू जहाँ चाहिँ एडभर्टाइजिङ गर्छन् हैन, फोटोग्राफी भिडियोग्राफी गरिदिन्छन्, उनीहरूले चाहिँ सर्भिस प्रोभाइड गर्छन्। यदि प्रडक्ट बेसिस काम तपाईँ गर्नुहुन्छ भने फेरि यसमा चाहिँ तपाईँको चाहिँ एउटा फिजिकल प्रडक्ट भन्छ, अर्को चाहिँ तपाईँको चाहिँ डिजिटल प्रडक्ट भन्छ। एउटा फिजिकल प्रडक्ट भन्छ र अर्को चाहिँ डिजिटल प्रडक्ट भन्छ।
र नर्मल्ली यसको आफ्नै विशेषता छ, फिजिकल प्रडक्टको र डिजिटल प्रडक्टको आफ्नै विशेषता छ। तपाईँहरूले मेरो युट्युब च्यानलमा फिजिकल प्रडक्ट र डिजिटल प्रडक्टको डिफ्रेन्स के छ भन्ने विषयमा चाहिँ हेर्नुभएको छैन भने भिडियो पनि छ, हेर्नुहोला। मैले सम्भवतः डिस्क्रिप्सनमा पनि डिफ्रेन्स बिट्विन फिजिकल प्रडक्ट र डिजिटल प्रडक्टमा के फरक छ त्यो पनि राखिदिनेछु। ओके, र specially we really love to work on digital product. Digital प्रडक्टमा धेरै कुराहरू छन् जसले गर्दा हामी चाहिँ यो डिजिटल प्रडक्टमा रहेर काम गरिराखेका छौँ। र सेकेन्डमा यो रह्यो भने अब थर्डमा रहन्छ तपाईँको चाहिँ डिजिटल मार्केटिङ। थर्डमा रहन्छ डिजिटल मार्केटिङ। विशेष गरेर आज सबैजनालाई तपाईँको चाहिँ यो डिजिटल मार्केटिङको विषयमा चाहियो भने तपाईँहरूले युट्युबमा कमेन्ट गर्न सक्नुहुन्छ, अबाउट डिजिटल मार्केटिङ टाइप गर्नुहोस्। र अहिले हामी सबैजना व्यक्तिहरूलाई social media, Facebook, LinkedIn, Instagram अथवा ट्विटर, वाट्सएप, भाइबर युज गर्न मन परिराखेको हुन्छ। नर्मल्ली हामी इन्जोयको लागि चाहिँ त्यो प्लेटफर्मलाई युज गर्छौँ, तर अलवेज म मेरो टिमलाई के रिक्वेस्ट गर्छु भने अलवेज यसलाई इन्कम सोर्स, तपाईँले चाहिँ इन्कम गर्ने वेबाट यसलाई युज गर्नुहोस्। यसलाई युज पनि गर्न सकिन्छ। सो त्यो कारणले गर्दा थर्ड चाहिँ एफिलिएट मार्केटिङमा चाहिने भनेको चाहिँ डिजिटल मार्केटिङ हो। ओके, र यो मार्केटिङ विशेष गरेर मार्केटिङ मात्र यसलाई टार्गेट गर्न सकिन्छ, तर मैले स्पेसिफिक डिजिटल मार्केटिङ नै तपाईँहरूलाई भने किनभने यहाँबाट सजिलो गर्न सकिन्छ हैन। मार्केटिङभित्र पनि तपाईँहरूले च्याप्टरभित्र आउनुभयो भने, कोर्सभित्र आउनुभयो भने टु डिफ्रेन्सेस हुन्छ। ओके, मोडर्न मार्केटिङ र traditional marketing, modern marketing traditional marketing बिच डिफ्रेन्स के छ त्यो मजाले पढ्न पाउनुहुन्छ। ओके, सो then after तपाईँ जब डिजिटल मार्केटिङहरू हैन डिफ्रेन्ट सोसल मिडिया प्लेटफर्म्सहरूबाट गर्नुहुन्छ हैन, अनि then after तपाईँ आउनुहुन्छ फोर्थ स्टेपमा, सेल्स प्रोसेसमा आउनुहुन्छ। सेल्स प्रोसेसमा आउनुहुन्छ। सेलिङ इन्डस्ट्री यस्तो इन्डस्ट्री हो, अमेजिङ एन्ड पावरफुल इन्डस्ट्री हो। ओके, वर्ल्डको टप सेल्स प्रोफेसरहरू तपाईँ हामीले हेर्ने हो भने उनीहरूको अमेजिङ कुरा के छ भने they work really hard on sales, अनि त्यस पछाडि they make amazing money from the selling industry हैन। र सेल्स, जुनै पनि सेल्स प्रोसेस जुनै पनि बिजनेस ओनर्सले सिक्नुपर्ने कुरा हो। चाहे तपाईँ स्टुडेन्ट हुनुहोस्, चाहे तपाईँ कुनै कम्पनीमा जब गर्नुहोस्, चाहे तपाईँ कुनै कम्पनीको ओनर हुनुहुन्छ, सेल्स स्किल्स एकदमै सिक्नुपर्ने कुरा हो। हामीले simonzone.com यही कुरा पनि हामीले सिकाउँछौँ हैन, कसरी चाहिँ कम्पनीमा सेल्स ग्रोथ गर्ने, इन्क्रिज गर्ने, सेल्स गर्न के के कुराहरू चाहिँ गर्नुपर्छ, that is the important thing. र सेल्स नर्मली हामी मान्छेले भन्छौँ सेल्स भनेको बेच्ने हो, तर त्यो बेच्ने प्रक्रिया प्रोसेस एउटा चाहिँ पुऱ्याउनु चाहिँ महत्त्वपूर्ण छ। सो जब फोर्थ स्टेपमा सेल्स प्रोसेसमा तपाईँ जानुहुन्छ हैन, सेल्स प्रोसेसमा तपाईँ गइसके पछाडि फाइनली फिफ्थमा तपाईँ के आउनुहुन्छ भने प्रफिटमा आउनुहुन्छ हैन। फिफ्थ स्टेपमा तपाईँ प्रफिट गेन गर्नुहुन्छ। ओके, जब सेल्स गर्नुहुन्छ then profit you will gain. Sales is equal to your income. जुनै पनि बिजनेसको अथवा चाहिँ एफिलिएट बिजनेसमा तपाईँ हुनुहुन्छ भने your sales is equal to your income. Okay, र फाइनली एट लास्ट तपाईँले चाहिँ प्रफिट सँगसँगै तपाईँले चाहिँ के गर्नु पर्यो भने customer care is most important है। तपाईँले चाहिँ कस्टमर केयर गर्नुहुन्छ। This is the cycle of affiliate business. यो चाहिँ एफिलिएट बिजनेसको चाहिँ साइकल हो। ओके, र यो हरेक च्याप्टरलाई एकदमै पार्ट पार्ट चाहिँ यसलाई डिभाइड गरेर पढ्नुपर्ने सब्जेक्ट हो एफिलिएट मार्केटिङ बिजनेसमा। Okay, so many things हैन। सुपर एफिलिएट मार्केटर्सहरूले के गर्छन्, what is super affiliate marketer, so many things in affiliate marketing business. So first company, second product and service हुने भयो, थर्ड भनेको चाहिँ तपाईँको चाहिँ यसमा चाहिँ मार्केटिङ हुने भयो। मार्केटिङमा स्पेसियली हामी डिजिटल मार्केटिङलाई चुज गर्छौँ र हामी फोर्थमा भनेको चाहिँ सेल्स प्रोसेसमा आउँछौँ र जब हामी सेल्स प्रोसेसमा जान्छौँ हामी चाहिँ प्रफिट गेन गर्छौँ र प्रफिट गेन गर्नु मात्र ठुलो कुरा होइन, you will care the customer and finally यही नै हो एउटा एफिलिएट मार्केटिङको साइकल। र जब सेल्स प्रोसेसमा अर्को एउटा प्रोसेस के पनि चल्छ भनेर भन्नुहुन्छ भने जब तपाईँ प्रफिट गेन गर्नुहुन्छ यसको 20% फेरि तपाईँले रिइन्भेस्ट मार्केटिङमा गरिराख्नुभयो भने यो साइकल फेरि घुमिरहेछ। ओके, कम्पनी र प्रडक्ट त भइ नै रहेछ। Then after when you प्रफिट चाहिँ तपाईँले चाहिँ मार्केटिङमा खर्च गर्नुभयो भने एउटा फेरि सेल्स प्रोसेसमा जानुहुन्छ, फेरि प्रफिट गर्नुहुन्छ, फेरि सेल्स प्रोसेसमा जानुहुन्छ, मार्केटिङ गर्नुहुन्छ, सेल्स प्रोसेसमा जानुहुन्छ, प्रफिट गर्नुहुन्छ। सो यसरी चाहिँ एउटा एफिलिएट मार्केटिङको चाहिँ साइकल चल्ने गर्छ। सो होप तपाईँहरूले यो भिडियोबाट धेरै कुरा एफिलिएट मार्केटिङको विषयमा सिक्नुभयो होला। Thank you so much, हामीसँग रहिदिनु भयो। फेरि पनि अर्को भिडियो, यस्तै भिडियो तपाईँहरू चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र साइडमा रहेको बेल आइकनलाई हिट गर्नुहोस्। तपाईँहरूलाई यस्तै यस्तै एजुकेसनल भिडियोजहरू तपाईँहरूले पाउनुहुन्छ।